13-14 वर्ष लाग्न लागेको। बुढोले के भन्यो, अब कुनै काम त तिम्रो गर्न आउँदैन, तर हिँड मेरोसँग काम सिक, म बस्न जिउनो मान्छे होइन, बुढेसकाल शरीर लाग्यो, अनि काम सिक्यो भने त बच्चाहरूको पाल्नु सक्छ, अनि नसिक्यो भने त बच्चाको कसरी पाल्ने, कसरी राख्ने, कसरी आफू बस्ने। अनि 1 2 3 वर्ष भयो काम सिकेको त बुढो बित्यो, अनि बुढो सिकाइदियो गइसक्यो माथि, त अब के गर्ने, गर्नु परेन त, अब बच्चाको त पाल्नै पर्यो जसरी भयो भने। छोरा बच्चा कम्ती छैन, छोरा बच्चा छ एकचोटि, अनि बच्चाको पालिरहेछु गरिरहेछु। अब छैन कुनै कमाएर खुवाउनु वाला त नगर्ने त कसरी बच्चाहरू पाल्ने, आफू बस्ने कसरी? अरूको कोठा त्यतिकै छैन, पैसा तिरेर बस्नुहुन्छ। सबै मान्छे जान्छ र यहाँ यसको बुढो बितेछ, बच्चा छ थुप्रै, अनि बच्चाको नपालेर त कसको जिम्मा बच्चाको लगाइदिन्छ, आफ्नै त पाल्नै पर्यो। दुःख हाल सबै बुझिरहेछ गरिरहेछ। दुईटा बच्चा सानै छ, अरू ठुलो भएर बिहा सादी अलिअलि पढाइ लेखाएर बिहा सादी सबै गरिदिएको छु। आफ्नो घरमा छ, बच्चा पाइसकेछ, एउटा 2मा छ, एउटा 6मा छ। यहाँ पुरानो जुत्ता बनाउने अलिअलि, अनि रत्नपारमा बेच्ने, अनि सस्तो सस्तोमा बेचेर 2 जोर 1 जोर जति बिक्छ त्यति बेचेर आउने, अनि फेरि भोलिपल्ट यहीँ आउने बिहानै। कुनै दिन 8 बजे आउँछु, कुनै दिन 9 बजे आउँछु। कोठा टाढो हो मेरो, तिलगङ्गा कोठा हो। एक्लै मान्छे त कहीँको छैन, तर केटा छैन, केटी मान्छे हो। तर जसरी भयो भने आफ्नो गुजारा त गर्नै पर्यो। तर पालिस त महँगो छ, 100 रुपियाँ लिन्छु, सस्तो भयो भने 60 लिन्छु, धेरै सस्तो भए 50 लिन्थ्यो, 40 लिन्थ्यो पहिलाको जमानामा, अहिले त हुन्न। अब कति खालको जुत्ता आउँछ, कति खालको मान्छे आउँछ, आया अब कति कति खालको आउँछ त त्यो दिमागमा हुँदै हुन्छ। सिलाइ पनि हुन्छ, पालिस पनि हुन्छ, टाँटुस पनि हुन्छ, भित्रको इन्सोल पनि हाल्छ, अनि सबै कुरा त जुत्तामा गर्नै पर्छ त। सबै खालको जुत्ता हुन्छ, जस्तो जुत्ता हुन्छ त्यस्तो सामान त छैन। अनि कालो सामान, कालो इन्सोल, सेतो इन्सोल, रातो इन्सोल भित्र हाल्न हालिहाल्छु। पहिला थियो, आउँथ्यो मान्छे, लाइनै लाग्थ्यो कामको, अहिले छैन। कोरोना भाइरसको लेल कहाँ कहाँ मान्छे पुगेछ, काम छैन अहिले, सफा छैन। अब के गर्ने, पेट त पाल्नु पर्यो नि, कोठा भाडा जति होस्, कति कमाइ हुन्छ, 500 हुन्छ, 600 हुन्छ, कुनै दिन 1000 हुन्छ, कुनै दिन यतिकै जानुपर्छ, कुनै दिन यहाँ एक पैसा खानु लागि हुँदैन, बोनियो लाग्दैन, कुनै दिन उहीँ बोनियो लाग्दैन। अब यतिकै त जानु पर्यो। अनि पेट त पालेर बस्नुहुन्छ नि, अघि पछाडि पछाडि अगाडि पैसा त मिल्छ उसको, तर अहिले चाहिँ काम छैन त पेट त पाल्नुहुन्छ।